र प्रहरीलाई हामी प्रोत्साहित पनि गर्छौँ। मनोगत होइन, वस्तुगत आधारमा प्रमोसन, आवश्यकता, औचित्य, पर्फर्मेन्सको आधारमा सरुवा, कामको जिम्मेवारी र त्यसमा न्यायको पक्षलाई विचार गरेर, त्यसलाई विचार गरेर ध्यान दिइनेछ। तपाईहरूले कुनै दौडधुप गरिरहनु कतै पर्दैन। झोला थैला बोकेर पुग्नुपर्छ कि भन्ने कुनै भ्रम नराख्नुहोस्। झोला थैला बोकेर कुद्नुपर्ने कुनै आवश्यकता छैन। अहिलेको सरकार चाहिँ भात रोटी खान्छ, घुस खाँदैन, पैसा खाँदैन। तपाईँहरू स्पष्ट हुनुहोस्। तसर्थ हामी राष्ट्रको सेवाका लागि हौँ, राष्ट्रको सेवाका लागि काम गर्ने भएको हुनाले त्यसअनुसार नै सरकार चल्छ र त्यसै अनुसार चल्न तपाईँहरूलाई पनि म निर्देशित गर्छु। यसमा कानुन बमोजिमका पनि काम नगर्ने, बेठिक खालको क्रियाकलाप गर्ने अथवा कहीँ कतैबाट अवाञ्छित ढङ्गले प्रभावित हुने कुरालाई सरकारले राम्रो मान्दैन। अहिलेको सरकारले अनुचित कुरामा प्रभावित हुने कुरालाई, कुनै पनि हिसाबको अनुचित कुरामा प्रभावित भएर गरिने कामलाई राम्रो मान्दैन। सत्य यो आजदेखि स्थापित कुरा होइन, उहिलेदेखि तपाईँहरूको सत्य सेवा सुरक्षणम छँदैछ। पहिलो सत्य हो, पहिलो सत्य हो। अष्टाङ्ग योग, योगको 8वटा सूत्रमध्ये यम पहिलो सूत्र, त्यसमा अहिंसा जस्ता कुराहरू पर्दछन्। नेपाल प्रहरीले हिंसा नहोस् भन्ने कुरामा ध्यान राख्दछ। हिंसा गर्न खोज्ने तत्त्वहरूलाई त्यसबाट रोक्दछ, हिंसा बढाउने कुराबाट। र तपाईहरूलाई योगको पनि कहिले कहिले प्रशिक्षण दिइन्छ। योगको प्रशिक्षण दिनुको अर्थ तपाईँहरू बहकिएर योगी हुनेतिर कुद्ने होइन, प्रहरी नै रहनु पर्यो नि। प्रहरी भने प्रहरी हो, तर सत्यको पालना गर्नुहोस् भन्ने अर्थ हो, लोभ नगर्नुहोस् भन्ने अर्थ हो। अरूबाट आफ्नो बाहेक अरू कुरा चिज अनुचित ढङ्गले अरूबाट केही कुरा प्राप्त गर्ने इच्छै नगर्नुहोस् भन्ने कुरा हो। अनुशासन कायम गर्नुहोस् भन्ने कुरा हो। योग, अष्टाङ्ग योगको पहिलो सूत्र, त्यो पहिलो सूत्र नै त्यसमा 294 सूत्र छन् जस्तो लाग्छ मलाई, लगभग त्यस्तै होला कि होइन, 194 हो, 194 सूत्र छ। त्यसमध्ये पहिलो सूत्र हो अथ योगानुशासनम। अब योगको अनुशासन प्रारम्भ हुन्छ, त्यहाँबाट सुरु हुन्छ योग अनुशासनबाट। अनुशासन नेपाल प्रहरीको प्रहरी हुनुको एउटा अर्थ हो। त्यसकारण तपाईँहरूलाई सत्यनिष्ठापूर्वक चल्न, अनुशासनमा रहन, अनुशासनको पालना गर्न, परोपकारी भाव राख्न का निम्ति यस्ता कुराहरूको प्रयोग गरिन्छ, प्रशिक्षण दिइन्छ। तर त्यसै बाटोमा, त्यसै मार्गमा लाग्नुहोस् भन्ने कुरा होइन। प्रहरी कहिले कहिले करुणामा मात्रै चलेर हुँदैन। यसो हेरौँ, राम्रो लाग्छ, तर अपराध छ र त्यसलाई छोडिदियो भने धेरैले दुःख पाउँछन्, ठुलो अपराध हुन सक्छ भने राम्रो लागेर भएन नि, त्यसलाई त नियन्त्रणमा लिनु पर्यो, कारवाही गर्नु पर्यो समाजका लागि। यी कुराहरू तपाईँहरूले बुझ्नै भएको छ भन्ने मलाई लाग्छ। अब तपाईँहरू एकदमै ढुक्क भएर काम गर्नुहोस्।
ढुक्क भएर कर्तव्य पालनाको सन्दर्भमा बेरोकटोक काम गर्नुहोस्, जिम्मेवारीपूर्वक ढङ्गले। तपाईँहरूलाई काम गर्न पूर्ण स्वतन्त्रता छ, नाकाम गर्न कुकाम गर्न चाहिँ स्वतन्त्रता हुँदैन। त्यसको फेरि मूल्याङ्कन हुन्छ, त्यो तपाईँहरूको सङ्गठनभित्रबाट मूल्याङ्कन हुन्छ, नम्बर 1। नम्बर 2, आम जनताबाट मूल्याङ्कन हुन्छ। जनताको नजरको मूल्याङ्कन सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कुरामा तपाईँहरू प्रभावकारी हुनुपर्छ। अर्को कुरा, नेपाली समाजमा अहिले हामी देखिरहेका छौँ, कारण चाहिँदैन विरोध गर्न, कारण चाहिँदैन इज्जतमा धावा बोल्न, कारण चाहिँदैन अपमानजनक अभद्र शब्दहरू, अशिष्ट शब्दहरूको प्रयोग गर्न कारण चाहिँदैन। ती युवाहरू, ती व्यक्तित्वहरू यत्तिकै त्यसो गरिराखेका छैन, तिनीहरू पारिश्रमिक पचाइरहेका छन्, भत्ता पचाइरहेका छन्। त्यसकारण यत्तिकै मान्छेले चिन्दै नचिनेको मान्छेलाई जथाभावी बोल्ने, अपशब्द बोल्ने, अपमान गर्ने कुनै इच्छा राख्नै सक्दैन। यत्तिकै त राख्नै सक्दैन नि। कुनै नराम्रो खराबी केही देख्दै नदेखेका ठाउँमा कसरी इच्छा राख्न सक्छ? इच्छा जब परनियन्त्रणमा हुन्छ तब त्यो एक ढङ्गले भन्ने हो भने उसका निम्ति एउटा बाध्यता भइदिन्छ। त्यही बाध्यता बढ्दै गएर समाजमा विशृङ्खलता, अनेकता, फाटो मचाउने काम हुन्छ। अनेक प्रकारका सोकल्ड, कोही के नाममा, कोही के नाममा यस्ता शक्तिहरू सबलाइरहेका छन् भन्ने हामी देखिरहेका छौँ। कोही मुक्तिका नाउँमा, कोही पहिचानका नाउँमा, कोही केका नाउँमा, कोही धर्मका नाउँमा अनेक प्रकारका शक्तिहरू समाजमा शान्ति खलबल्याउन र समाजलाई बिथोल्नका लागि प्रयासरत छन्। उनीहरूलाई देशको विकाससँग सरोकार छैन, देशमा शान्ति सुव्यवस्था अमन चैनसँग सरोकार छैन। उनीहरूलाई मानिसको अरूका अधिकारमाथि अतिक्रमण गर्नु हुँदैन भन्ने कुराको चेत गुम भइसकेको छ। यस्तो अवस्थामा देशलाई अझ अझ बढी अस्थिरतातर्फ, अन्यलतर्फ, अराजकतातर्फ लिएर जाने प्रयासहरू भइरहेछ। अलिकति मौका मिल्यो भने गोङ्गमुमा 2 वर्ष 3 वर्ष कति अगाडि हो लुटपाट भएको हामीले देख्यौँ। ठुला क्रान्तिकारी पल्टिनेहरू के गर्यो भने मोबाइल खल्तीमा हाल्दै कुद्दै, मोबाइल झोलामा हाल्दै भाग्दै, अनि ठुला कुराको गन्तव्य के रहेछ भने मोबाइल खल्तीमा हालेर भाग्ने, यति रहेछ गन्तव्य। यस्ता कुराहरूसँग हामी हरदम सतर्क हुनुपर्दछ, हाम्रो नजर त्यहाँ पुगेको हुनुपर्दछ कि कुनै पनि समयमा शान्त देखिरहेको समयमा अचानक परिस्थिति बिगार्ने त्यस्ता प्रयास हुन सक्छ। यस कुरालाई प्रहरीले ध्यान दिनुपर्छ। तपाईँहरूले ध्यान दिइ पनि रहनु भएको छ। नेपाल प्रहरीमा अहिले पुरुष महिला सबैको सहभागिता राम्रो छ, महिला सहभागिता बढ्दो छ, यो खुसीको कुरा हो। र यसले अनेक प्रकारका सकारात्मक सन्देशको मात्रै कुरा होइन, न्यायको मात्रै कुरा होइन, सामाजिक सुप्रबन्धका लागि यसले ठुलो योगदान पुर्याउँछ, सकारात्मक योगदान पुर्याउँछ। तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु। म गृहमन्त्री हुँदा पहिलोपल्ट डिएसपीहरूलाई, महिला डिएसपीहरूलाई जिल्लाको प्रमुख बनाएर जिम्मेवारी दिएको थिएँ र अलिक महत्त्वका साथ नै प्रमोसन पनि गरेको थिएँ। त्यो मलाई सम्झना छ, अलिक प्रमोट गर्ने हिसाबले पनि गरेको थिएँ। केही सुरु सुरुका दिनहरूमा आत्मविश्वास र प्रतिस्पर्धी क्षमताको पर्याप्त विकास नहुँदा अलिकति पुस गर्नुपर्ने हुन्छ। त्यसपछि आफै गति लिइसकेपछि अब त्यसमा उनीहरू त्यस स्पेसमा प्रवेश गरिसकेपछि आफ्नो गति आफै निर्धारण गरिहाल्छ। अहिले त्यही भइरहेको छ, म खुसी व्यक्त गर्न चाहन्छु।